दशैं सत्य, शक्ति र परिवारको उत्सव। नेपाल पर्वको देश हो। ती पर्वहरूमा सबैभन्दा ठूलो, सबैभन्दा प्रतीक्षित र सबैभन्दा भावनात्मक चाड हो दशैं। दशैं नेपालीहरूको मात्र होइन, संसारभरका नेपाली मूलका मानिसहरूको मनमा बस्ने घर फर्कने भावना हो। जब असोजको घाम हल्का सुनौलो बन्छ, खेतमा धानका बालाहरू ढल्किन थाल्छन्, गाउँको बगैँचामा बेलपत्र र धूपको गन्ध मिसिन्छ, त्यो बेला हरेक नेपालीको मुटुमा एउटा आवाज आउँछ, दशैं आयो। हजारौं वर्ष अघि पौराणिक कथा अनुसार महिषासुर नामको असुरले तिनै लोकमा आतङ्क फैलायो। देवता, मानव र साधुहरू सबै पीडित भए। महिषासुरलाई कुनै पुरुष देवताले मार्न नसक्ने वरदान प्राप्त भयो। त्यसैले देवताहरूले आफ्नो शक्ति मिलाएर देवी दुर्गाको सृष्टि गरे। ती त्रिदेव ब्रह्मा, विष्णु, महेशका तेजबाट उत्पन्न एक अद्भुत नारी शक्ति दुर्गा माताले 9 दिन र 9 रातसम्म महिषासुरसँग युद्ध गरिन्। प्रत्येक दिन उनले नयाँ रूप धारण गरिन्। शैलपुत्रीदेखि सिद्धिदात्रीसम्म, जसले नारीका 9 शक्तिहरूलाई दर्शाउँछ। दशौं दिन अर्थात् विजयादशमीमा दुर्गा माताले महिषासुरको वध गरिन् र संसारमा सद्गुणले दुष्टतामाथि विजय प्राप्त गर्यो। त्यसैले दशैंको पहिलो दिनदेखि दशौं दिनसम्म देवी दुर्गाको पूजा गरिन्छ र दशौं दिनलाई विजयको प्रतीक भनेर मनाइन्छ। दशैं 15 दिन लामो हुन्छ, तर पहिलो 10 दिन प्रमुख हुन्। घटस्थापना पहिलो दिन। यो दिन घरमा कलश स्थापना गरिन्छ, जमरा राखिन्छ। माटोको भाँडामा जौ र गहुँको बिउबाट जमरा स्थापना गरिन्छ। जमराले जीवन, वृद्धि र आशा जनाउँछ। देवी दुर्गाको आराधना आरम्भ गर्ने यही दिन हो। गृहिणीहरूले उपवास गर्छन्, भजन गर्छन् र दुर्गा माताको शक्तिको ध्यान गर्छन्। यो अवधि आत्मशक्ति र स्वयंको प्रतीक हो। फुलपाती। यो दिन देवीलाई घरमा स्वागत गरिन्छ। गङ्गाजल, बेलपत्र, फुल र अन्य पवित्र वस्तुहरू घरमा ल्याइन्छ र शुभताको आगमनको दिन मानिन्छ। महाअष्टमी देवी दुर्गाको उग्र रूपको पूजा हुन्छ। बलि दिने परम्परा पनि यही दिन सुरु हुन्छ। तर यो बलि केवल पशु नभएर मनभित्रका दुर्गुण मेटाउने प्रतीक हो। महानवमी यो दिन देवी दुर्गाको अन्तिम शक्ति पूजिन्छ। औजार, हतियार, सवारी साधनको पूजा गरिन्छ। यसले कर्म र परिश्रमप्रति सम्मान जनाउँछ। विजयादशमी दशैंको मुख्य दिन। यस दिन देवी दुर्गाले महिषासुरलाई हराएकी थिइन्, त्यसैले यो दिनलाई विजयको दिन भनिन्छ। परिवारका ज्येष्ठ सदस्यले ससाना सदस्यलाई टीका र जमरा लगाएर आशीर्वाद दिन्छन्। आयु, बल, बुद्धि र समृद्धि प्राप्त होस्। कोजाग्रत पूर्णिमा यो दिन दशैंको अन्त्यको प्रतीक हो। देवी लक्ष्मीको पूजा गरिन्छ। धन, सौभाग्य र शान्तिको कामना गरिन्छ। दशैंको सामाजिक र पारिवारिक महत्त्व एकदमै धेरै छ। दशैं नेपालीहरूको सामाजिक आत्मा हो। यो चाडले परिवारलाई पुनः जोड्ने काम गर्छ। विदेशमा, सहरमा वा टाढा भएका मानिसहरू घर फर्कन्छन्। गाउँभर पिङ्गा लिइन्छ, चङ्गा उडाइन्छ, मिठा परिकारहरू बन्छन्।
घरको आँगनमा धूप बालिन्छ, दियो बालिन्छ र बुवा आमाको हातबाट टीका थापिँदा हरेक सन्तानले आमा बुवाको हातले राखेको टीका नै हाम्रो भाग्य हो भन्ने ठान्छन्। दशैंले क्षमा, मेलमिलाप र सम्झना पनि ल्याउँछ। कहिलेकाहीँ वर्षौँको रिस यसै दिन मेटिन्छ। दशैंको समयमा बजारमा उत्साह छरिन्छ। नयाँ कपडा, उपहार, मिठाई र पशुपक्षीको व्यापार बढ्छ। कृषकहरूको लागि यो बाली भित्र्याउने समय हो। त्यसैले उनीहरूले दुर्गा मातालाई धन्यवाद दिन्छन् कि वर्ष सफल भयो। दशैंले सहर र गाउँ दुवैलाई समान हर्ष ल्याउँछ। धनी र गरिब सबैको घरमा उज्यालो हुन्छ। घरहरू सबै रङ्गाइन्छन्। दशैं नारी शक्तिको पर्व हो। देवी दुर्गा स्त्रीको आत्मबल, करुणा र साहसको प्रतीक हुन्। उनले महिषासुरलाई हराए जस्तै हरेक नारीले अन्याय, हिंसा र कमजोरीलाई हराउने प्रेरणा पाउँछन्। त्यसैले दशैंले महिलाहरूमा गौरव र आत्मसम्मान ल्याउँछ। गाउँ गाउँमा महिलाहरू भजन गाउँछन्, जय दुर्गे भवानी, जय शक्ति स्वरूपिणी। आजको युगमा दशैं केवल धार्मिक उत्सव होइन, यो परिवारको बन्धन, भावनाको पुनर्जागरण र आफ्नो जरा सम्झाउने समय हो। विदेशमा रहेका नेपालीहरू दशैंमा घर सम्झन्छन्। टिकाको रातमा फोन वा भिडियो कलमा आशीर्वाद थाप्छन्, जुन टिका एक समय हातमा लगाइन्थ्यो, आज यो स्क्रिन मार्फत पनि आत्मामा महसुस गरिन्छ। दशैंले हामीलाई सिकाउँछ कि सत्य र धर्म कहिल्यै हार्दैन। एकता र माया नै शक्ति हुन्। नकारात्मक मनभित्रै हुन्छ, त्यसलाई हराउनुपर्छ। आमा र स्त्री शक्तिप्रति सम्मान गर्नु नै पूजा हो। दशैं नेपालका हरेक घरमा दीप जस्तै जल्छ। यसको उज्यालो केवल मन्दिरमा होइन, मनभित्र फैलिन आवश्यक छ। जब हामी दुर्गा मातालाई स्मरण गर्छौँ, त्यो केवल देवीको मूर्तिको आराधना होइन, स्वयंमा रहेको शक्ति, धैर्य र सद्भावलाई जगाउने साधना हो। दशैं आउँछ हरेक वर्ष, तर जसले मनभित्रको अँध्यारो हराउँछ उसैले साँचो दशैं मनाउँछ।